अब हामी के सुरु गर्दैछौँ त भन्दाखेरि लिटरेचर सुरु गर्दैछौँ है। लिटरेचर सेक्सन कतिको आउँछ भन्ने थाहा छ हामीलाई। सर्ट क्वेसन आउँछन्, 5वटा गर्नुपर्छ, लङ क्वेसन आउँछन्, 2वटा क्वेसन गर्नुपर्छ र त्यसको लागि आँखा महाभारत पढ्नुपर्ने हुन्छ। टेन्सन नलगिने, मैले मजासँग 5-5 मिनटको 7-7 मिनटको सिम्पल रूपमा के गराइदिएको छु, समरी भनिदिएको छु, त्यो पनि पिक्चर बनाएर 2x को स्पिडमा राखेर हुन्छ कि 3x को स्पिडमा राखेर हुन्छ कि 1x को स्पिडमा राखेर हुन्छ कि गएर हेरेर सकाउने। टोटल 3 घन्टामा सकिन्छ पुरै लिटरेचर सेक्सन, 3 घन्टा दिने है। ल अब हेरौँ क्वेसन, हेरौँ त सर्ट क्वेसन। हामीलाई 75 वर्ड्स चाहिँ पुगाउनु पर्छ भनेको छ। लेख्ने कति त सर, कति लेख्नुपर्छ भनेको छ, एबाउट भनेको छ नि त। एबाउट भनिसकेपछि के गर्ने त भन्दाखेरि 65 भन्दा चाहिँ माथि जसरी पनि लेख्ने, जसरी पनि लेख्ने, योभन्दा तल लेख्यो भने नम्बर आउँदैन। र माथि पनि 85 भन्दा माथि जानु पर्दैन कि। हामीले के गर्यौँ त भन्दाखेरि 10-10 को मार्जिन राख्यौँ, सकेसम्म 75 वर्ड्सभन्दा माथि नै गर्ने, 85 भन्दा माथि जानु परेन, 85 भन्दा माथि जानु पर्दैन है। ल धेरै लेखेर पनि धेरै नम्बर आउने होइन। ओके, टु the point हुनु पऱ्यो कुरा। यहाँ हेरौँ त ए नम्बरमा के भनेको छ, राम्रोसँग बुझौँ है। समरी सुनेको मान्छेलाई केही पनि गाह्रो हुनेवाला छैन। How did Evans and Hooker become the victims of their own greed? यो इभान र हुकर चाहिँ कसरी भिक्टिम भए रे आफ्नै ग्रिडले? यो मजासँग सुनेको मान्छेलाई केही पनि प्रब्लम छैन। कसरी आफै के भयो त मरे भनेको, आफ्नो लालचले कसरी मरे दुईजना, के हुन्छ सिम्पल त्यही कुरा लागेको छ। इभान र हुकर्सले के गर्छन् त, पहिला त यो चाइनिज म्यानलाई बेसरी मार्छन्, त्यसपछि के गर्छन् चाङहाई भन्नेलाई मार्छन्, त्यसको कुराहरू चोर्छन्, त्यो ट्रेजर मेप चोर्छन्, जान्छन् लगालग गएर त्यहाँ त्यो कुनै कुनै कुराको केयरफुल नभएर जाएर हात हाल्छन्, मर्छन्। यदि त्यो नगरेको भए मर्थेनन्। त्यही कुरा हो। Evans and Hooker become victim of their own greed because, यहाँसम्म त गफ भयो, because यहाँबाट कहाँ आउँछ, they wanted quick money. एउटा पोइन्ट युज गर्ने, उनीहरू के चाहन्छन्, यो पोइन्ट चाहिँ यहाँबाट इम्पोर्टेन्ट भयो। They wanted quick money, चाँडोभन्दा चाँडो पैसा चाहियो। They even kill Chinese man, उनीहरूले मारे चाइनिज म्यानलाई, चाङहालाई, के को लागि, steal his treasure map. Then they rush to a coral island, त्यसपछि गए फटाफट के गर्नको लागि, to find the hidden Spanish treasure, त्यो खजाना खोज्न गए। When they reach the hollow tree, they got too excited and careless. Careless भए तिनीहरू, के भयो, एक्साइटेड पनि धेरै भए, ओहो अब पाइहाल्यो भनेर केयरलेस पनि भए। They thought only about gold, ignore the danger of wild forest because of their greed, lack of सावधानी, कौशन भनेको सावधानी। The treasure turn into a trap. The treasure खजाना केमा चेन्ज भयो, ट्र्यापमा चेन्ज भयो, अनि त्यो भयो they were destroyed. यही नै हो है। ल यति कुरा याद गर्ने। मनी चाहन्थे, चाङहाईलाई मारे, फटाफट गए, केयरलेस गरे, गोल्डबाट ओ गोल्ड मात्रै गरे, डेन्जर छ कि छैन मतलब गरेनन्, गए हात हाले, ट्रेजर के टर्न इन्टु ट्र्याप, सक्यो। बीमा हेरौँ। Do you think the tourist knows better about Nepal than the Nepali guide? Why भनेको छ, कहाँबाट आएको यो? The half closed eyes of Buddha and the slowly sinking sun भनेर बनाएको छु नि, पुरा चित्र बनाएर मजासँग एक्सप्लेन गरेको छु, गएर सुनौँ त एकचोटि, पटापट आउँछ एन्सर। ल यसमा के भनेको छ, दुईवटा कुरा छ नि। टुरिस्टलाई लगेर गएको हुन्छ नि त, कसैले, नेपाली गाइडले लगेर भनेको कथा हो त्यो। त्यसो भए नेपाली गाइडले भन्दा टुरिस्टलाई धेरै थाहा छ त भनेको छ। अब यहाँ के गर्ने, नो, थाहा छैन। किन, यहाँ पनि हेरौँ, the tourist does not know Nepal better than the guide. किन? The tourist says he learn Nepal in western libraries. यो टुरिस्टले कहाँ सिकेको हो, यो पोइन्ट चाहिँ एकदम मेन्सन गर्नुपर्छ है। वेस्टर्न लाइब्रेरिजमा सिकेको हो होइन, सबै कुरा पढेको उसले देखेको होइन। के के कुरा, बुद्धको आइज, मञ्जुश्री चोबारको, त्यसपछि ओल्ड स्टोरिज अफ काठमाडौँ, काठमाडौँको स्टोरी हो कि मञ्जुश्री पार्क होस् कि बुद्धको आइज हो कि, सबै उसले वेस्टर्न लाइब्रेरीमा पढेको हो भने। तर गाइडले के गरेको, प्र्याक्टिकल्ली देखेको हो है। Guide takes him to a poor family house and shows a child paralyse by polio. यो कुरा चाहिँ थाहा पाउने। उसले चाहिँ के देखाउँछ, एउटा बच्चालाई देखाउँछ जुन चाहिँ प्यारालाइज भएको छ, आँखा मात्रै चल्छ। Who can not move or speak, उसले बोल्न पनि सक्दैन, हल्लिन पनि सक्दैन। And is alive only through his eyes, आँखाबाट मात्रै बसेको छ।
त्यही भएर the guide also notice the parents' hopeful smile. This real scene shows deeper knowledge than any book can. बुकमा त त्यो राम्रो राम्रो कुरा मात्रै छ, हाम्रो नेपाली समाजमा नराम्रो कुरा पनि छ है, गरिबी पनि छ भनेर देखाएको छ। त्यही भएर के छ, नेपाली गाइडको टुरिस्टभन्दा धेरै नलेज छ। अगाडि जाऊँ। Why does Runtu address his childhood friends as master? होइन, त्यो रुन्टु आएर मास्टर भन्छ क्या आफ्नो साथीलाई। सानोमा दुईजना मजासँग सँगै खेल्ने, सधैँ त्यो सँगै त्यो उहाँ जाने खोलामा जाने गर्थे भने त्यसपछि अहिले त पछि ठुलो भइसकेपछि के गर्छन् त भन्दाखेरि मास्टर भनिदिन्छ आफ्नो साथीलाई। किन रे भन्छ, किन भनेको my old होममा गएर एकचोटि हेरौँ त कस्तो राम्रो स्टोरी छ। ल अब यहाँ हेरौँ, Runtu call his childhood friend master because केले गर्दा, सोसियल ग्यापले गर्दा between them has become very large. एउटा धनी मान्छे, एउटा स्ट्याटस अनुसार गरिब मान्छे, रुन्टु चाहिँ गरिब मान्छे छ कि ट्याक्स आयो, के के कुरा डिस्ट्रोय भयो होइन, हेभी ट्याक्स भयो, ऋण बढ्यो, त्यही भएर होइन राम्रोसँग फलेन पनि। When they were children, children हुँदाखेरि यो हाम्रो Jun was a young gentleman from a well to do family, त्यो चाहिँ वेल टु do फ्यामिलीमा थियो राइटर चाहिँ है, त्यो मास्टर चाहिँ। And Runtu was the son of busy Mundar. Busy Mundar के हो म भन्छु अहिले। रुन्टु चाहिँ एकदमै बिजी मुन्दर, एउटा वर्करको, सिम्पल मिडल क्लास वर्करको छोरा थियो भने ऊ चाहिँ अलि धनी थियो। After many years Runtu returns as a poor family. त्यतिखेर त बचपन थियो त, बचपनमा त सोसियल ग्याप आउँदैन नि त, स्ट्याटस आउँदैन नि त। तर जब रुन्टु रिटर्न्स भयो, returns as a poor family with a hard life, so he feels he must speak respectfully. ऊ चाहिँ आफू गरिब छु, अब ठुलो भइसकेको छ, मैले चाहिँ रेस्पेक्टफुली भन्नु पर्थ्यो है भन्ने फिल भयो। त्यही भएर in the text when Jun's mother tells him to say brother Jun, Runtu refuses and says it would be bad manner because they were only kid then. त्यतिखेर त बच्चा पो थिए त, अहिले त तपाईँ ठुलो हो, म त तपाईँहरूको ल। त्यही कुराले गर्दा के भयो त भन्दाखेरि मास्टर भनेको है, मास्टर भनेको मालिक भनेको। ल अब यो बिजी मुन्दर भनेको के हो, तिनवटा कुरा हुन्छ त्यो चाइनिज समाजमा त्यतिखेर तिनवटा खालको वर्कर हुन्छ भनेर थियो। त्यो वर्करहरू कतिवटा हुन्छ भनेर क्वेसन सोध्यो भने लेख्न चाहिन्छ भनेर भनिदिएको। एउटा इयर लङ हुन्छ, एउटा सर्ट टाइमर्स हुन्छ, अर्को बिजी मुन्दर भन्ने हुन्छ। यो चाहिँ बिजी मुन्दर थियो। इयर लङ भनेको वर्षभरि काम गर्ने, सर्ट टाइमर्स प्याट्ट प्याट्ट भन्छ नि, पार्ट टाइम काम गर्ने, ट्याक्क निस्किने। बिजी मुन्दर भनेको 10 ठाउँमा काम गर्ने के, यहाँ पनि काम गरेको छ, अर्को घरमा गएर काम गरेको छ, अर्को घरमा काम गरेको छ, that is busy मुन्दर्स। ल यो आउन सक्छ क्वेसन कहिलेकाहीँ भनेर मैले यो लेखिदिएँ है, त्यतिखेरको वर्करको टाइप्सहरू। ल ओके, सी नम्बरमा हेरौँ त, what does the phrase the Mediterranean line in the poem The Awakening Age refers to? ल यो फ्रेजमा the awakening एजले चाहिँ के रिफर गर्छ रे, सरी the awakening एजमा यो the Mediterranean लाइनले के रिफर गर्छ रे? यो मेडिटेरियन लाइन भनेको कस्तो हो भन्दाखेरि मैले भनेको पनि थिएँ हाम्रो समरीमा, यो अर्थ भयो, अर्थमा नर्थदेखि साउथसँग, साउथमा एउटा लङ्गिट्युडनल के गरेको छ भन्दाखेरि इमेजिनरी लाइन खिचिएको छ। हो, यो लाइनलाई के भनिन्छ त भन्दाखेरि हामीलाई मेडिटेरियन लाइन भनिन्छ है। यसलाई चाहिँ एमएल मेडिटेरियन लाइन भनिन्छ। हो, यो लाइनलाई यो पोइममा लेखिएको छ। अब यसको मिनिङ के हो भनेर सोधेको है। यो लाइन खिचिएको छ है, नर्थदेखि साउथमा खिचिएको छ। ओके, ल answer, here the Mediterranean line refer to an imaginary line for of longitudinal a line running from north to south across the earth. यही कुरा हो मैले भने, साउथदेखि नर्थमा एउटा लङ्गिट्युडनल लाइन छ, त्यो चाहिँ इमेजिनरी लाइन हो, त्यसलाई भनिएको हो। तर यसको मिनिङ चाहिँ के हो पोएममा चाहिँ, in the poem it is used symbolically, एकदमै सिम्बोलिकली युज गरिएको छ है, to mean the global path. एउटा यो ग्लोबल पाथ हो, रुट हो, that connect different countries and people. यसले चाहिँ डिफ्रेन्ट कन्ट्रिज र पिपललाई कनेक्ट पनि गरेको छ, त्यसले चाहिँ डिभाइड पनि गरेको छ। जेसुकै गरोस् यो लाइनले डिभाइड गर्ने होस् कि डिफ्रेन्ट कन्ट्रीहरूलाई, यहाँ कन्ट्रीहरू छन्, डिभाइड गरेको छ, कनेक्ट गरेको छ कुनै कुनै कन्ट्रीहरूलाई, जे गरे पनि हाम्रो राइटरले भन्न खोजेको के हो त, यो लाइन भए पनि the poet prays for unity, hope and a new world beyond those division. यो जुन डिभाइड गरेको छ यसको कारणले कन्ट्रीहरू डिभिजन भएको होलान्, कोही युनाइट भएको होलान्, जेसुकै होस्, तर हामीहरूले होप, युनिटी, एकता र नयाँ भिजन ल्याउनुपर्छ भन्नुभएको। सिम्पल।
अगाडि जाउँ। D, describe any two factors that contribute to the gaining wisdom. Wisdom gain गर्नको लागि दुईवटा फ्याक्टर्स भनेको छ। दुईवटा फ्याक्टर किन, पाँचवटा फ्याक्टर पढौँ न, कहिलेकाहीँ पाँचवटा भनिदियो भने के गर्ने? ल, नलेज एन्ड विस्डममा मैले भनेको थिएँ there are total 5 factors that actually help to gain knowledge or wisdom है। के के हो त? एउटा sense of proportion, comprehensive vision, awareness of the aims of human life, freedom from prejudice and understanding instead of hatred. यति हो। एउटा सेन्स अफ प्रोपोर्सन हुनु पर्यो, सेन्स अफ कम्प्रिहेन्सिभ हुनु पर्यो, अर्को चाहिँ अवेर हुनु पर्यो आफ्नो एमको बारेमा। हामी चाहिँ कुनै पनि प्रिजुडिस भनेको के हो त भन्दाखेरि बायसनेस, त्यो के हुन्छ भन्दाखेरि त्यो भेदभावबाट हामी के गर्नु पर्यो त भन्दाखेरि पर हुनु पर्यो र हामी हेट गर्नुभन्दा पनि अन्डरस्ट्यान्ड गर्नु पर्यो। यही नै हो हाम्रो नलेज अफ विस्डम। अब सेन्स अफ प्रोपोर्सन भनेको के हो? त्यही हो, इम्पोर्टेन्ट सबै कुराहरू के इम्पोर्टेन्ट के नइम्पोर्टेन्ट सबै कुराहरूलाई हामीले के गर्नु पर्यो, तौल जोक गर्नु पर्यो है। कम्प्रिहेन्सिभ भिजन भनेको के हो त भन्दाखेरि सानो सब्जेक्ट म्याटरलाई नभनेर ठुलो इम्प्याक्ट के पर्छ त्यो हेर्नु पर्यो। अवेरनेस अफ the am, मान्छे भएर जन्मिसकेपछि खानको लागि, बस्नुको लागि, पढ्नको लागि मात्रै हो कि वेलफेयरको लागि पनि हो, त्यो पनि बुझ्नु पर्यो। हाम्रो गोल के हो त, अल्टिमेट गोल, त्यो पनि बुझ्नु पर्यो। फ्रिडम फ्रम प्रिजुडिस भनेको कहिलेकाहीँ भेदभाव नगर्ने, एकदमै स्वच्छ न्युट्रल हुने है, त्यही भनेको। ल, इगो सिगो हाम्रो यताउता here and नाउबाट माथि उठेर मात्रै सबै कुराहरू गर्ने, अन्डरस्ट्यान्ड गर्ने, हेट गर्नुभन्दा त्यही हो। Solving problem through understanding, not hate or narrow mindedness, यही नै हो, यही कुराले विस्डम आउँछ है। ल, why do you think the modern student ignore the book shelves? यहाँ चाहिँ कहाँबाट आयो? On library. यो पनि मजासँग चित्र बनाएको छु। राइटरलाई बुक पढ यस्तो मजा लाग्छ, यो लाइब्रेरीमा जानुहुन्छ, त्यो लाइब्रेरीमा जानुहुन्छ, त्यो लाइब्रेरीमा जानुहुन्छ, पछि धेरै वर्षपछि आइसकेपछि त बुक नै हटाइदिएको हुन्छन्, सबै कम्प्युटर कम्प्युटर हुन्छ, ओ चकित पर्नुहुन्छ। ठ्याक्कै उल्टो क्वेसन। त्यो चाहिँ के थियो र अस्ति हामीले गरेको क्वेसनमा के थियो, हाम्रो राइटरलाई किन फिजिकल बुक मनपर्छ इन्टरनेटको भन्दा भनेर आएको थियो भने यहाँ चाहिँ उल्टो आएको छ। अब मोडर्न स्टुडेन्टले चाहिँ किन इग्नोर गर्छन् सेल्फलाई भन्छ। यसको एन्सर त लजिकल, प्योरली लजिकल। किन हामीहरूलाई कम्फर्टेबल हुन्छ, मोबाइल हातमा हुन्छ, कम्प्युटर हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, गएर खोज्नको लागि लाइब्रेरी टाढा हुन्छ, त्यही भएर सजिलो हुन्छ, सक्यो। How was the wife of Monsieur Durand responsible for the crisis in Durand family? ल, फेसिङ डेथमा एउटा बत्तुर आइमाई छ भनेको थिएँ नि मैले, होइन? त्यो चाहिँ को हो त भन्दाखेरि मन्सुर डुरान्डको वाइफ। मन्सुर डुरान्ड चाहिँ एकदमै राम्रो मान्छे, तर यो मन्सुर डुरान्डको वाइफ चाहिँ एकदमै फटा, एकदमै फटा है। के गर्छु त त्यसले, मैले भनेको थिएँ नि, ए गएर त्यो लट्रीको टिकटहरू किन्ने होइन, सबै पैसा खत्तम पारिदिने खर्च गरेर, टोटल लट्री खेल्ने छ, जुवा खेलेको छ है। अनि त्यसपछि फेरि आफ्नो छोरीलाई आएर के भन्छ, यो सबै तेरो बाउले गरे भनेर त्यो विष हालिदिने दिमागमा उनीहरूको, त्यही भएर यो बत्तुराइमा यो फटा हो भनेको है। त्यही छ यहाँ कुराहरू। यहाँ हेर्ने हो भने उसले मिसम्यानेज गर्छ फ्यामिलीको मनीलाई, किन? अनि अर्को के छ, सी स्प्रेड के, okay, she keeps buying lottery, लट्रीमा पनि इन्भेस्ट गरेको छ, टिकेट्सहरू गरेको छ, अनि सेभिङ चाहिँ जिरो, त्यसपछि त्यसको कारणले वेस्ट पनि बढ्यो, increases financial pressure. At the same time she constantly blames, अनि फेरि सबै दोष कसलाई लगाउने, आफ्नो श्रीमानलाई दोष लगाउने। यसको कारणले के भयो त, छोरीहरूले पनि उसलाई हेप्न थाले, त्यही भएर यो फटा आइमै हो भनेको है। ल ओके, अब चाहिँ हामी के गर्छौँ, अब चाहिँ हामी लङ क्वेसन गर्छौँ है। ल अब लङ क्वेसन पनि कसरी गर्ने मजासँग हेरौँ है, च्याटचुट च्याटचुट गरेर ट्याक्क सकाउँछौँ। ल मेन मेन इम्पोर्टेन्ट कुरा मात्रै नोटिस गर्ने है। Okay, Runtu as it is said represent a good majority of Nepali people, explain भनेको छ है। Runtu as it is said, रुन्टुले चाहिँ सबै हामी नेपाली छौँ नि, मेजोरिटी अफ the नेपालीलाई चाहिँ के रिप्रेजेन्ट गर्छ अरे। भर्खर अगाडि मैले रुन्टुको कुरा गरेको होइन, रुन्टु चाहिँ अलिक गरिब भयो, उसको साथी के भयो त, जुन चाहिँ अलिक जेन्टलमेन भयो, वेल टु do फ्यामिलीमा थियो, यसको कारणले सोसियल ग्याप आयो दुईवटा साथीहरूमा बिचमा भनेको थिएँ। हो त्यही रुन्टु रे मेजोरिटी अफ the Nepali पिपलहरूलाई रिप्रेजेन्ट गर्छ अरे, हो त भनेको छ। हो नि, रुन्टु पनि धेरै के छ त भन्दाखेरि सोसियल्ली डिभाइडेड छ, गरिब छ होइन, ट्याक्सेसहरू पनि एकदमै हेभी छ, सबै फसलहरू पनि राम्रो भएको छैन है। त्यसको कारणले रुन्टुले चाहिँ रिप्रेजेन्ट गर्छ, उसको अनुहार फार्मरको छोरा भनेको छ, सबै कुरा म्याच गर्छ। इभन म, तिमीहरू म्याक्सिमम् विद्यार्थीहरू सबै प्रायः जस्तो त्यस्तै नै होला है। म पनि स्ट्रगल नै गरिरहेको छु, अहिलेसम्म पढाइरहेको छु है, पढाइरहेको हुन्छु। ल, सबै स्ट्रगलिङ फेजमै छन्। ओके, ल अब त्यही हो त, हो नि, त्यही कुरा लेख्ने हो कि। अब रुन्टुको थोरै कुराहरू जोड्ने, अब टेक्स्टको कुरा जोडिएन भने हुँदैन। अब रुन्टुको कुरा थाहा पाउनु पऱ्यो। अघि मैले भनेको थिएँ नि, रुन्टु चाहिँ गरिब फ्यामिलीको हो, उसको रिङ्कल परेको छ, धेरै ट्याक्सेसहरू परेको छ। त्यस्तै एक्ज्याक्टली हामी पनि त्यस्तै छौँ, सबै कुराहरू त्यस्तै स्ट्रगल नै गरिरहेको छौँ भनेर जोड्ने, आफ्नो एक्सपिरियन्सेसहरू, आफूले दिएको एक्सपिरियन्सेसहरू प्लस टेक्स्टलाई जोड्यो भने लङ क्वेसन 150 वर्ड्स पुगाउन सकिन्छ है। कसरी गर्ने, मेन मेन कुरा हेरौँ त। Runtu represents the good majority of Nepali people because he reflect the life of common rural citizen, जो चाहिँ हार्ड वर्किङ हुन्छन्, क्यापेबल हुन्छन्, yet pushed down by poverty. तर यो पोभर्टी भन्ने गरिबी र सामाजिक इनइक्वालिटीले चेपेर राखेको हुन्छ है। In the story Runtu childhood shows natural talent. ऊ चाहिँ नेचुरल्ली पहिला बच्चा हेर्ने हो भने नेचुरल ट्यालेन्ट थियो, इनर्जी थियो, उसँग स्किल थियो, नेचरसँग क्लोज थियो, फुल अफ नलेज थियो। के को बारेमा? प्र्याक्टिकलको लाइफको बारेमा। सच एज उनीहरू बर्डलाई क्याचिङ गर्दाखेरि क्याचिङ गरेर दिन्थ्यो, गार्डिङ गर्थ्यो, कसलाई? वाटरमेलन फिल्डलाई गार्डिङ पनि गर्थ्यो। This suggests that ordinary people may have strong abilities even without formal education. ल, अर्डिनरी पिपलहरू कमजोर भन्ने चाहिँ होइनन्, उनीहरूसँगै एबिलिटी चाहिँ हुन्छ फर्मल एजुकेसन्सको कारणले। त्यही भएर म एकदमै तिमीहरूलाई के सजेस्ट गर्छु भने, हो पैसा सोइसा यताउता नभए पनि तिमीहरूले आफ्नो जिन्दगी सुधार गर्न सक्ने एउटा मात्रै आधार भनेको एजुकेसन हो, जुन चाहिँ एकदमै चाँडो छिटो र फटाफट गर्न सकिन्छ। वान एन्ड ओन्ली वेपन हो है। अरू कुरा हामीसँग ब्याकग्राउन्ड त्यस्तो छैन भने एउटा कुरा मात्रै गर्न सक्छौँ राम्रोसँग पढेर। त्यही भएर एकदमै ध्यान दिएर पढ्ने। इक्जाम आउन धेरै छैन, 3 मन्थ्स मात्रै छ, राम्रोसँग पढ्ने। यो एजुकेसनले धेरै हेल्प गर्छ कस्तोलाई, हामी जस्तो रुरल ब्याकग्राउन्डबाट आएको, धेरै एकदमै ब्याकग्राउन्ड नभएकोलाई है, एकदमै दिमागमा राख्ने। अब त्यही कुरालाई मैले जोड दिएको छु है। त्यति मात्रै होइन, अब मेन मेन कुरा हेर्ने हो भने यता हेरौँ त, उसको फेसमा चाहिँ के छ त? उसको फेसहरू रिङ्कल परेको छ, ह्यान्ड्सहरू रफ छन्, क्लथ्सहरू थिन छन्। त्यसपछि त्यति मात्रै होइन, यहाँ हाम्रो पोभर्टी, अनफेयर सिस्टमले यस्तो गरेको छ। त्यति मात्रै होइन, यहाँ अरू कुरा पनि लेखाएको छ है। यहाँ हेरौँ है, ट्याक्सेसहरू हेरौँ त, उसको फसल पनि राम्रो भएको छैन, ट्याक्सेसहरू पनि एकदमै बढेको बढै छ, अनि लोनहरू पनि एकदमै बढेको बढै छ। त्यही भएर के त भन्दाखेरि त्यसले हाम्रो समाजलाई रिप्रेजेन्ट गर्छ भनेर इन्डिङ गरिदिने। ल अगाडि जाऊँ। Describe the story A Very Old Man with Enormous Wings as a story of magical realism भनेको छ। यो पनि मैले सल्भ गराएको छु, गर्ने मान्छेले सबै गरेको छ क्या है। ल, यो A Very Old Man with Enormous Wingमा किन यो म्याजिकल रियलिजम भनिएको छ अरे? सिम्पल दुईवटा कुरा याद गर्ने। एउटा त यो बुढो मान्छेको एकदमै ठुलो ठुलो विङ्स आउँछ, एकानक एक्कासी आकाशबाट झर्छ, त्यो चाहिँ विश्वास नगर्न सकिने कुरा हो होइन। एउटा बुढो मान्छेको पखेटा छ अरे, त्यो पनि माथि आकाशबाट गिर्छ अरे, एउटा कुरा त्यो। अर्को त्यति मात्रै कहाँ हो त, त्यति मात्रै कहाँ हो, एउटा स्पाइडरम्यानको कथा पनि छ त्यहाँ, भनेको मानेन रे, राति पार्टीमा गयो त्यही भएर स्पाइडरम्यान भइदियो रे। ल, त्यो पनि विश्वास नलाग्ने कुरा हो। यो दुइटा के चाहिँ के छ त, मिस्ट्री छ, त्यही भएर यसलाई म्याजिकल रियलिजम भनेको। यो सबै गफ त्यही कुरा नै हो। यो दुईवटा मेन्सन गर्यो भने सक्यो, स्पाइडरम्यानको कथा र हाम्रो ओल्ड म्यानको विङ आयो, त्यो पनि आकाशबाट झरेको कथा। ल अगाडि जाऊँ। Explain the following lines with the reference to the context भनेको छ। अब यो लाइनलाई के गर भन्छ, एक्सप्लेन गर भन्छ है। यहाँ हेरौँ त, At each advancing step on my route forward, जब जब म आफ्नो स्टेपहरू अगाडि बढाउँदैछु होइन, एउटा रुटमा, रोडमा, my back was ripped by the desperate flapping wings. My back was ripped, मेरो तल पछाडिबाट कसले रिप गरेर बाँधिरहेको छ, तानिरहेको छ, कसले त भन्दाखेरि डेस्परेट फ्ल्यापिङ विङ्स। फ्ल्यापिङ भनेको फरफराइरहेको विङ्सहरूले मलाई तल तानिरहेको छ, पछाडिबाट खिचिरहेको छ अरे। अफ the old guard, त्यो कसको रहेछ? ओल्ड गार्डको। यहाँ बुझौँ, यो डेस्परेट फ्ल्यापिङ विङ्स भनेको के हो त भन्दाखेरि कन्जर्भेटिभ थट्सहरू, प्याट्रियाकल्स भ्यालुहरू हो। यो ओल्ड गार्ड भनेको पनि त्यही हो, प्याट्रियाकल पिपुल, पहिलाको एकदमै ट्रेडिसनल पिपुल, डोमिनेन्स पिपुल्सहरू हुन्, होइन? त्यसपछि यो एडभान्सिङ स्टेप भनेको के हो? फ्युचरमा राम्रो इन्डिपेन्डेन्स हुन जाँदै गर्दाखेरि यो कन्जर्भेटिभ पिपलहरूले उसलाई पछाडि तानिरहेको छन्, अगाडि बढ्न नै दिन्नन् भनेको हो। I was on my रुटमा त्यही कुरा लेखेको छौँ यहाँ हामीले। यहाँ हेरौँ त, speaker talk about fight to live freely and choose her, यतिको बारेमा बोल्न लागेको। Fight to live freely, fight to live freely and choose her own life. तर के गर्छ यो my root forward भनेको फ्युचरको कुरा, personal journey toward independence and self identity हो। तर उसलाई के गर्छ त यो ओल्ड गार्ड भन्ने के हो त? यहाँ हेरौँ, ओल्ड गार्ड भनेको रिफर्स टु कन्जर्भेटिभ पिपुल, एकदमै समाजमा त्यो एकदमै सानो सोच भएका, महिलाहरूलाई अगाडि बढाउनु हुँदैन, एजुकेसन दिनु हुँदैन भन्ने मान्छेहरू र ट्रेडिसनल सिस्टम्सहरू हो त्यो भनेको, जसले चाहिँ के गर्छ? वुमेनहरूलाई कन्ट्रोल गर्छ। त्यति मात्रै होइन, patriarchal value, rigid social customs and narrow एक्सपेक्टेसन्सहरू हुन्छ। र हाम्रो यो my back was ripped भनेको के हो? मेरो ब्याकलाई रिप गरेको छ भने so how painful this resistance is, पछाडिबाट बेसरी अकडेको छ है। अनि त्यसपछि अगाडि हेरौँ, यसको कारणले फ्ल्यापिङ विन्ड, यहाँ हेरौँ अर्को डेस्परेट फ्ल्यापिङ विन्ड्स भनेको के हो? Means those traditional forces are fighting hard to stop her. उसलाई चाहिँ फरफडाइरहेकोले बेसरी खिचिरहेको छ, अगाडि बढ्नै दिइरहेको छैन, तर ऊ बढ्न चाहिरहेको छ। सिम्पल यही कुरा हो यसको लाइनको, पुरै एसेकै नै यसको मिनिङ नै यही नै हो। लिटरेचर सेक्सनमा पनि म इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा सरसर्ती भनिदिन्छु। यहाँ हेरौँ है, क्वेसन नम्बर 1 एमा, why had not Mrs. Baroda met Governale so far, though she had heard quite a lot about him? लप्पन छप्पन गर्नु हुँदैन भनेर मैले मजासँग एउटा भिडियो बनाएको थिएँ नि है, जसमा चाहिँ मिसेस बरोडा चाहिँ यस्तो इम्प्रेस भएको हुन्छ गभर्नेलबाट। गभर्नेल को हुन्छ? हस्बेन्डको साथी हुन्छ। अनि क्वेसन के सोधेको छ यहाँ? मिसेस बरोडाले गभर्नेललाई किन भेट्न सकेको छैन? धेरै कुराहरू सुनेको छ तर अहिलेसम्म ह्याड not मेट, किन भेट गर्न सकेको छैन? सिम्पल कुरा, यो गभर्नेल भन्ने मान्छे त्यस्तो लप्पन छप्पन गर्ने मान्छे होइन, एकदम सिधा सादा, पार्टीमा नजाने होइन। यहाँ भनेको छु दुईवटा वर्ड याद गर्ने, सोसाइटी म्यान पनि होइन र ऊ एउटा अ म्यान एबाउट टाउन, यो दुइटै होइन है। नट भनेको छु, not a society man or a man about town. यो भनेको के हो? सोसाइटी म्यान होइन भनेको के हो? समाजमा घुलमिल नहुने। अ म्यान एबाउट टाउन भनेको पनि के हो त भन्दाखेरि सित्तीमिति कतै नजाने, के घरमै बस्ने अथवा आफ्नो काम गर्ने, जर्नालिस्ट हो यो, जर्नालिस्ट हो, त्यसपछि जर्नालिस्टको काम गर्ने, समाजमा यताउता घुलमिल नहुने। घुलमिल नभइसकेपछि सित्तीमिति कसैको घरमा जाँदैन, कसैको घरमा नगएपछि भेट नभएको भन्ने हो। अनि कतिखेर मात्रै भेट हुन्छ? जब ऊ छुट्टीको बेला कहाँ आउँछ? फर्स्ट टाइम स्टे गर्नुको आउँछ आफ्नो साथीको घरमा। उसको साथी को हो यो? ग्यास्टोन। ग्यास्टोन चाहिँ मिसेस बरोडा, श्रीमती ग्यास्टोन, हस्बेन्ड गभर्नेल, सेकेन्ड पार्टनर, जहाँ चाहिँ यस्तो लाइन हान्छ मिसेस बरोडाले है। ल त्यही हो। अब जाउँ अगाडि बीमा, What are some of the contributing factors that made Runtu like a lifeless wooden figure? यो याद गरिराख्ने है, के के कुराले कन्ट्रिब्युटिङ फ्याक्टर, के के कुराले यो रुन्टु भन्ने मान्छेलाई लाइफलेस वुडन फिगर बनाएको। लाइफलेस भनेको के हो? लाइफ भएको, हामी लाइफलेस भनेको जिन्दा भएर पनि मरेको भन्छौँ नि, हो त्यसलाई भन्छन् लाइफलेस। म जी जीको भई मरा हुआ हूँ भनेर के भन्छन् अहिले हिन्दी आएन त्यही। ल लाइफलेस वुडन फिगर किन भनिएको रुन्टोलाई भनेर भनेपछि यति एउटा कुरा थाहा भयो भने पुग्यो। यो कुरा सबैमा कहाँ लाग्छ? रुन्टुले आफ्नो साथीलाई किन मास्टर बनेको, रुन्टु र साथीको बिचमा किन ग्याप आयो, रुन्टुको कन्ट्रिब्युटिङ फ्याक्टर के हो, सबैको एन्सर एउटै, यही याद गरेर राख। के हो त भन्दाखेरि too many children and not even भने फेरि अब लाइफलेस भए पनि बच्चा चाहिँ खुबै जन्माएको थियो है। ल है, अब त्यही हो, पोभर्टीको कारणले बच्चा धेरै जन्मिन्छ भन्ने कुरा थियो नि पहिला। अब कामसाम केही हुन्न, काम केही नभएपछि बच्चा जन्माउने। ल धेरै बच्चा थियो यसको। अर्को ब्याड हार्भेस्ट, उब्जाउ पनि राम्रो थिएन है, उसको बाली नाली सबै के भएको थियो, खत्तमै थियो। त्यति मात्र होइन, के थियो, एकदमै हेभी ट्याक्सेसहरू थियो, ट्याक्सहरू चाहिँ दबाएर लगाउने, त्यही भएर पनि उसले चाहिँ के भयो त भन्दाखेरि जिएर पनि के गर्ने। त्यसपछि अर्को के, त्यति मात्र होइन, सोल्जर्सहरू आउने, हेप्ने चेप्ने है, ल त्यो गर्ने।
त्यसपछि त्यसले गर्दाखेरि पनि प्रब्लम थियो। त्यति मात्र होइन, pressure from official and rich people, एउटा रिच पिपुलहरूले पनि थिचेको छ, मिचेको छ, ट्याक्सेसहरू पनि दबाएर छ, खेती जति हुनुपर्थ्यो त्यति भएकै छैन, होइन? त्यसपछि सोल्जरहरू आउने त्यो पनि पेलेको पेलै छ। यति कुराहरूले चाहिँ उसलाई गाह्रो भएको। अर्को फेरि त्यसमा आफूले पनि बच्चा जन्माएको जन्माए, धेरै बच्चा, ल त्यति भएर यस्तो भएको। अगाडि जाउँ, यहाँ हेरौँ। How was the weather like when the old man landed at Pelayo house भनेको छ। कथा भनेको थिएँ नि, त्यो बुढो मान्छे जसको चाहिँ विङ्स थियो भनेर, हो त्यही a very old man with enormous wings. त्यतिखेर चाहिँ वेदर कस्तो थियो भनेर सोध्यो कि मैले भनेको छु एक्सप्लेन गर्दाखेरि मजासँग पानी परिरहेको थियो, त्यो गङ्गट्टा हो कि केहरू आइरहेको थियो, राम्रोसँग लाइट थिएन, कति धेरै दिनदेखि पानी परिरहेको थियो, त्यतिखेर नै परेको हो भनेर मैले एक्सप्लेन गरेको थिएँ समरीमा, त्यही लेख्ने हो यहाँ। हेरौँ त, when the old man landed at Pelayo house the weather was very bad, राम्रो थिएन। It had been raining for 3 days, 3 दिनदेखि लगातार परेको परे परेको परे थियो। त्यसपछि the courtyard was wet and full of mud, simple, अब त्यो पानी परेपछि के हुन्छ, वेट होला मड होला, ओके। त्यसपछि the sky and the sea looked grey, grey कलरको थियो स्काई र सी पनि। The beach was dirty, पुरा त्यो बिच पनि डर्टी थियो। रोटन सेल्फिस, ल त्यो पनि आएको थियो, रोटन सेल्फिसहरू पनि। The light was very weak, अब अभियसली रात परेको जस्तो हुन्छ नि त पानी पर्दाखेरि। So Pelayo could not see clearly because of the rain. Many crabs, क्र्याब्सहरू पनि गङ्गट्टा पनि आएको थियो त्यहाँ भनेको थिएँ नि मैले। Came into the house and there was a bad smell. Overall the day was cold, wet and gloomy. यति हो। पानी 3 दिनदेखि परेको परै थियो, त्यहाँ फिसहरू पनि आएको थियो, त्यहाँ गङ्गट्टा पनि आएको थियो, स्काई ग्रे थियो, रात परेको जस्तो थियो, मड थियो, वेट थियो, त्यही नै हो, सक्यो। C, why do you think that the poet knows better about the sunrise but not much about the sunset? मैले यो पनि मजासँग एक्सप्लेन गरेको छु, टक्क एउटा सिडी बनाएर, एउटा सूर्य उदाउन लागेको, एउटा सूर्य जान लागेको है। ल, किन राइट पोएटलाई सनराइजको बारेमा धेरै थाहा छ रे but not much about sunset? सनसेटको बारेमा धेरै थाहा छैन, सनराइजको बारेमा धेरै थाहा छ। किन? मैले कम्पेयर गरेको थिएँ नि, सनराइज भनेको लाइफसँग होइन बर्थसँग कम्पेयर गरेको थिएँ, सनसेट भनेको डेथसँग कम्पेयर गरेको थिएँ। त्यही भएर मान्छेहरूलाई बर्थ भइसकेपछि थाहा हुन्छ धेरै कुराहरू, तर आफ्नो डेथ कहिले हुने यताउता केही पनि थाहा हुँदैन भनेर भनेको थिएँ। ल, लाइफको कुरा हो के, सनराइज भनेको लाइफ, लाइफ आइसक्छ। अब त्यही कुरा लेखेको छु, हेरौँ त। The poet knows more about sunrise because it is like a birth, जन्म जस्तै हो। त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि जन्म जस्तैमा यहाँ a ribbon at a time, यसरी झलक्कै एउटा रिबन आउँछ, त्यसपछि सर्लक्कै घाम लाग्छ, चराहरू आउँछन् भनेको थिएँ नि मैले एक्सप्लेन गर्दाखेरि, त्यही हो। यी त्यहाँ चाहिँ बर्ड सिङ्गिङ गर्छन् होइन, hills look bright, life begin, so she can understand it clearly but she knows little about the sunset because it is like death, यो डेथ जस्तै हो। It happens quietly, यो चाहिँ एकदमै छस्सै आउँछ, मान्छेले मारेर जान्छ नि त्यस्तै क्वाइटली आउँछ। लाइट स्लोली डिसापियर, लाइट पनि डिसापियर बिस्तारै हुन्छ सनसेट हुँदाखेरि। त्यही भएर we can not clearly see what comes after it, त्यसपछि के हुन्छ हामीलाई थाहै नै छैन नि। त्यही भएर so she uses symbols like children crossing, मैले एउटा सिडी बनाएको थिएँ नि, children crossing a stile and a man in grey closing the evening like someone leading life away, होइन? मान्छेहरू पनि मान्छे जसरी हामीहरूले सिडी चढेर सनराइज हुन्छ, त्यसपछि सन अस्ताउँछ, मान्छे पनि सिडी चढेको देखाएको थियो। भनेको मतलब जन्मिन्छ, बिहे गर्छ, बच्चा सच्चा जन्माउँछ, मर्छ, सक्यो भने जस्तै यहाँ पनि चिल्ड्रेनहरूले सिडी क्रस गर्छन्, सन पनि उदाउँछ, मर्छ, के अरे अस्ताउँछ भनेको थिएँ। त्यही भएर लाइफको बारेमा थाहा छ, डेथको बारेमा थाहा छैन भनेको। ल अगाडि जाऊँ। D, explain how sense of proportions contribute to wisdom. अघिल्लो भिडियोमा हेर्ने त कतिवटा कन्ट्रिब्युटिङ फ्याक्टर छन्, मेजर 5वटा कन्ट्रिब्युटिङ फ्याक्टर्स याद गर्यो भने पुग्छ भनेको थिएँ। विस्डमको कतिवटा कन्ट्रिब्युटिङ फ्याक्टर छ? 5वटा कन्ट्रिब्युटिङ फ्याक्टर छन् मेजर, त्यो मैले लेखिदिएको छु के के हुन्छ भनेर भिडियोमा पनि लेखिदिएको छु। त्यसपछि एउटा क्वेसन पेपर पनि सल्भ गरेको थिएँ, 5वटा सेन्स अफ प्रपोर्सन यो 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 भनेर लेखिदिएको छु। हेर्ने, बायसनेस हुनु हुँदैन, हाम्रो अल्टिमेट भिजन के हो त्यो थाहा पाउनुपर्छ भनेर सबै लेखेको छु, त्यो हेर्ने है। ल अब यो सेन्स अफ प्रपोर्सन भनेको के हो, त्यही दिनमा पनि मैले एक्सप्लेन गरेको थिएँ। सेन्स अफ प्रपोर्सन भनेको के हो त भन्दाखेरि सिम्पल, हामीहरूले कुनै कुरा कुनै डिसिजन लाग्दाखेरि सबै कुराहरू बराबर हेर्नुपर्छ, यसको इफेक्ट के, लङ टर्म इफेक्ट के हुन्छ, एउटा सोल्युसन त सल्भ गर्दा तर यसको इफेक्ट के हुन्छ भनेर दुइटै पक्षलाई हामीहरूले वेज गरेर डिसिजन लग्यो भने सेन्स अफ प्रपोर्सन त्यही लेखेको छ। हेरौँ त, teaches us to see a problem in a balance way. Balance वेमा प्रब्लम हेर्नु पर्यो दुइटै पक्षबाट है। A wise persons look at all important side of the issues, सबै इम्पोर्टेन्ट साइडहरू हेर्नु पर्यो होइन। Give one each other the right importance, दुइटैलाई के गर्नु पर्यो, इम्पोर्टेन्स दिनु पर्यो। They do not focus only on one small point, एउटा पोइन्टलाई मात्रै फोकस गर्ने होइन। In the essay the writer says specialist may work hard in one field and forget the effort on the other people. यहाँ भनेको पनि छ नि एउटा कहानी, के कहानी थियो त हेरौँ त। एउटा मेडिकल प्रोग्रेस गर्छ अरे, के त भन्दाखेरि यो बच्चाहरू जुन एकदमै मरिरहेको रहेछन् तिनीहरूलाई म कम गर्छु भनेर मेडिकल प्रोग्रेस गर्यो, तर यसले के प्रब्लम क्रिएट गरिदियो त भन्दाखेरि create problems like shortage of food. कति पनि मर्नै थालेनन्, जनसङ्ख्या बढेको बढे बढेको बढे बढेको बढे, त्यसपछि फुडको सर्टेज भयो भनेर इक्जाम्पल लेख्नु भएको छ है। साउन्ड सिल्ली बट इक्जाम्पल त्यही नै छ। ल त्यही भएर हामीहरूले दुइटै पक्ष हेर्नु पर्यो, त्यही भएर sense of proportion help us make better and safer decision भन्छ। ल अगाडि जाऊँ, ई नम्बरमा हेरौँ त। Who does Ernest Young Wyman blame for the love affair and why भन्छ। कसलाई लभ अफेयरको लागि ब्लेम गर्छ अर्नेस्ट यङ वेमनले र किन भन्छ। ल त्यहाँ पनि छ नि त लप्पन छप्पनको कहानी। ल किन भन्ने कुरा, young Ernest Young woman, sorry the Ernst Young Wyman first blame the famous actress. कसलाई? यो फेमस एक्ट्रेस थियो नि चतुर खालकी बदमास, यसलाई गर्छ। She thinks the actress had stolen her husband, मेरो हस्बेन्डलाई चोर्यो हो त्यसले भनेर सोध्छ। She believes this because she find, किन त अब प्रुफ पाउँछ, के प्रुफ के हो? यति मात्रै हेरेको त गफै हो। अब प्रुफ चाहिँ के हो यहाँ हेरौँ त, हस्बेन्डले एक्ट्रेसलाई फ्लावर पठाएको प्रुफ पाउँछ, कति विकमा दुईचोटि। र त्यो कसरी थाहा पाउँछ भन्दाखेरि त्यो पैसा चाहिँ उसलाई चार्ज गरिएको हुन्छ हस्बेन्डलाई। र त्यति मात्रै होइन, उसले लेटर पनि पाउँछ डेस्कमा, के लेखेको हुन्छ, my darling and end with 10,000 kisses Alfred भनेर लेखेको हुन्छ। ल आफ्नो श्रीमानलाई डार्लिङ एन्ड विथ 10,000 किसेस भनेर कसैले किस दिइरहेको छ भने अभियसली उसले शङ्का गर्छ। त्यही भएर उसले पनि शङ्का गरेको हो कि उसको चाहिँ फेमस एक्ट्रेससँग लभ चक्कर चलिरहेछ भनेर है। लभ चक्कर त यहाँ कतिको चलेको होला, गर्नु भएन त्यस्तो लभ चक्कर। अहिले ब्यास यो के अरे प्लस टू सकाउने, त्यसपछि कति कति गर्ने हो त्यसपछि नै गर्ने लभ चक्कर। अहिले लभ चक्करको पछाडि लाग्यो भने जिन्दगी खराब हुन्छ है, 100% खराब हुन्छ। ल लभ चक्करको पछाडि लाग्दै नलाग्ने, सोचेर पनि नलाग्ने। ल बरु अरूको लभ चक्कर हेर्ने, त्यहीमा रमाइलो गर्ने, किनभने अरूको जिन्दगी खराब भइरहेको हुन्छ होइन, डिप्रेसन तनाव खालि फोगटिया, अरूको हेर्ने आनन्द लाग्ने साथीहरूको, आफू चाहिँ नलाग्ने है त्यसमा। ल अब हेरौँ, what are the indicators that the bull is dead? Dead bull भयो भनेर यो बुल चाहिँ डेड भयो भन्ने इन्डिकेटर्सहरू के के हुने यहाँ हेरौँ। पाँचवटा इन्डिकेटर मैले ट्याक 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 राख्दैछु, यो दिमागमा राख्ने पुग्छ। एउटा के हो, he stretch his body and became still, खुट्टा सुट्टा तन्काएर एकदमै शिथिल भएर नहल्लिने हुन्छ एउटा यो। अर्को उसको आँखा सबै के हुन्छ, बन्द हुन्छ, मुभमेन्ट नै हुँदैन, यताउता चल्दैन, अहिले मेरो चले जस्तो हुन्छ, ल नचले जस्तो। ल his tail becomes loose, उसको पुच्छर पनि के हुन्छ, लुज भइदिन्छ, नत्र त यस्तो टाइट हुन्छ नि त, लर्लक्कै पर्छ। अर्को he did not breathe, obviously मऱ्यो भने त ब्रिथ कहाँबाट गर्ने हो र। ल his ears drop down, आँखा पनि स्टिल हुन्छ, कान पनि त्यस्ताको त्यस्तै, पुच्छर लुज हुन्छ, लम्पसार पर्छ र सक्यो। त्यहीले नै मरेको इन्डिकेटर्स हो। अब त्यो सबै लङ क्वेसनमा जाउँ। Write long answers to the following questions in about 150 words each भनेको छ। ल यहाँ हेरौँ त केबाट आएको छ, अन लाइब्रेरिजबाट आएको छ। लाइब्रेरिजको पनि मजासँग भन्दैछु, यो लाइब्रेरीमा जानुहुन्छ, त्यो लाइब्रेरीमा जानुहुन्छ, पढ्नुहुन्छ, पढ्न चाहिँ एकदमै ठिक लाग्छ, तर धेरै पछि आइसकेपछि उहाँले चाहिँ बुक देख्नुहुन्न, कम्प्युटरै कम्प्युटर हुन्छ, अनि उहाँलाई रिस उठ्छ भन्ने कथा नै के अरे एसे नै हो यो है। ल in the essay on libraries Oliver Sacks talk about two types of libraries, दुईटा टाइप्सको लाइब्रेरीमा टक गर्नुभएको छ अरे। Of them which library impress you much, why? ल यसमा यो एसे भनेको के हो भन्दाखेरि, यो लिटरेचर पार्टको लङ क्वेसन भनेको के हो त भन्दाखेरि आफ्नो कुरा राख्ने, कोसँग जोडेर त्यो टेक्स्टमा भएको कुरा, टेक्स्टमा भएको कुरालाई रेफरेन्स लगेर आफ्नो ओपिनियन लेख्ने हुन्छ प्रायः जस्तो है। ल यहाँ पनि त्यही हो, दुईटा लाइब्रेरी सिम्पल यति लामो पढेर के कुरा जिस निस्किन्छ भन्दाखेरि दुईटा लाइब्रेरी छन्, एउटा पब्लिक लाइब्रेरी जहाँ चाहिँ त्यो यो स्कुलको त्यो स्कुलको भनेर भन्छ नि, एउटा त्यो, एउटा चाहिँ आफ्नो पर्सनल अथवा प्राइभेट लाइब्रेरी, दुईटा लाइब्रेरीहरू छन् है। यही कुरा गरेका छौँ, हेरौँ, टु लाइब्रेरी छन्, एउटा उसको होम लाइब्रेरी एन्ड अर्को वेलस्टन पब्लिक लाइब्रेरी। एउटा मात्र इक्जाम्पल लगेँ है, यहाँ धेरै छन्, मैले चाहिँ धेरै मध्ये एउटा लगेको। ल अब हामीलाई के मनपर्छ, किन यहाँ अब लेख्छौँ, ऊ चाहिँ यहाँ रिडिङको लागि मनपर्छ, पब्लिक लाइब्रेरीले उसलाई इन्फ्लुएन्स गरेको हुन्छ भन्ने। मलाई पनि पब्लिक लाइब्रेरी नै ठिक लाग्छ, किनभने त्यहाँ चाहिँ फ्रिडम हुन्छ लर्न गर्नको लागि, होइन? त्यहाँ चाहिँ चुप्प लागेर प्यासिभ भएर बस्नु पर्दैन, एक्टिभ हुन सकिन्छ, घुम्न सकिन्छ यताउता, त्यहाँ घुमेर किताब निकाल्न सकिन्छ। प्राइभेटमा त कोही पनि हुँदैन, चुप्पै लाग्यो, थोरै किताबहरू हुन्छन्, पब्लिकमा धेरै किताबहरू हुन्छन्, होइन? माहौल पनि हुन्छ, यसो गरेर किताब निकाल्यो, उता गयो किताब निकाल्यो, उता गयो किताब निकाल्यो, कोही हुन्छ यसो आँखा नजर लगाइहाल्यो, त्यही भएर यो हुन्छ भनेर है। ल त्यस भए सेल्फ लर्निङ हुन्छ त्यहाँ चाहिँ है, त्यसपछि त्यहाँ क्युरियोसिटीहरू हुन्छ, रिडिङ गर्दाखेरि स्पेस हुन्छ, फ्रिडम हुन्छ, एजुकेसन पाउने राम्रो वातावरण हुन्छ भनेर लेख्यौँ भने त्यही नै हो एन्सर। ल ओके, अर्को, how does the essayist differentiate between a married couple and a cohabiting couple भनेको छ। कोहेबिटिङ भनेको लिभिङ टुगेदर, बिहे नगरेर बिहे गरे जसरी बस्ने भनेको के। ल अब यो त इन्ट्रेस्टिङ टपिक हुन्छ सबैलाई, मैले अघिल्लो हालेको भिडियोमा पनि सबैलाई इन्ट्रेस्टिङ लागेको थियो यो जुन एसे मध्ये, अरू एसे मध्ये है, यस्तो त इन्ट्रेस्टिङ लागिहाल्छ तिमीहरूलाई। ल अब फरक के त तिमीहरूलाई थाहै छ, कोहेबिटिङ कपल र म्यारिड कपलमा के फरक हुन्छ? कोहेबिटिङ कपल्सको सोसियल रुल बाउन्ड्रिजमा हुन्छ, यो मेरी श्रीमती हो, यो मेरो श्रीमान हो भनेर पब्लिकली पोस्ट हाल्न मिल्छ। अहिले तिमीहरूको हाल्न मिलिरहेछ त छैन, सबैको बनाएर राखेको छौँ, सबैको सेक्रेट छ, खुलासा भयो भने घरमा पर्छ डन्डा। ल ओके, यहाँ चाहिँ अब त्यही हो, म्यारिड कपलको फाइदा त्यही हो भन्छ हामी। उनीहरूको सोसियल बाउन्ड्रिज हुन्छ, सोसियल रुलमा बसेको हुन्छन्, ल हुन्छ, रिलिजन हुन्छ, कस्टम हुन्छ, होइन? फ्यामिलीको पनि टाई हुन्छ त्यहाँ, एउटाको बिहे मात्रै होइन, बिहे भएपछि पुरै दुईवटा फ्यामिलीको सम्बन्ध गाँसिन्छ, होइन? रोल हुन्छ, ड्युटी हुन्छ, हस्बेन्ड सुध्रिन्छ, एउटा प्याटर्न हुन्छ, त्यसपछि मेरो हस्बेन्ड मेरो वाइफ भनेर सबैलाई है भन्न सकिन्छ। अब यहाँ चाहिँ सबै त्यसको उल्टो, यहाँ त्यसको उल्टो लेख्यो भने भइहाल्यो। योभन्दा अरू त बेस्ट तिमीहरूलाई कहाँ थाहा होला, यसको त सबै थाहा छ। ल अगाडि जाउँ, अब हेरौँ, how do both perspective presented in the story reflect good qualities of Nepal? Okay, यो त 10 चोटि गरिसक्यौँ यो क्वेसन। के त भन्दाखेरि how does perspective presented in the story reflect good qualities of Nepal? Good qualities of Nepal कसरी रिफ्लेक्ट गर्छ भनेको छ। दुईवटा पर्सपेक्टिभ छ भनेको थिएँ मैले यो स्टोरीमा। के त एउटा चाहिँ गाइडको पर्सपेक्टिभबाट, अर्को चाहिँ टुरिस्टको पर्सपेक्टिभबाट। टुरिस्टको पर्सपेक्टिभबाट सबै कुरा राम्रो, एभ्रिथिङ पर्फेक्ट, तर गाइडको पर्सपेक्टिभबाट हो पर्फेक्ट चाहिँ छैन, प्रब्लमहरू छन्, किनभने एउटा प्यारालाइज बच्चा छ जसको चाहिँ केही पनि चल्दैन, होइन? हो त्यसलाई देखाएको छ, त्यसले गरिबी, त्यहीँभित्र भएको सफरिङ देखाएको छ, तैपनि उनीहरूले खुसी भएर टुरिस्टलाई के गर्छन्, आगमन गरिरहेको हुन्छ। त्यसले के देखाउँछ, टोलिरेन्स देखाउँछ। त्यही कुरा छ यहाँ। नेपालमा चाहिँ बुद्ध हुनुहुन्छ, हिल छन्, फिल्ड छन्, होइन? बुद्धको काम आइज छन्, त्यति मात्र होइन, रिलिजन छ, आर्ट छन्, बुक छ, विस्डम छ नेपालमा, होइन? चोभारको कुरा गरेको छ, सबैको कुरा गरेको छ नि त त्यसमा, होइन? टेम्पलको कुरा गरेको छ, होइन? I in temple छ, त्यही भएर एकदमै बेस्ट छ। हो, इनर पेन र ब्युटी पनि छ, इनर पेन पनि छ, किनभने त्यहाँ चाहिँ के छ त भन्दाखेरि यस एउटा बच्चाले पुवर फ्यामिली छ, त्यहाँ पुवर फार्मर छ, त्यसको बच्चा चाहिँ पोलियोले अट्याक भएको छ, स्पिक बोल्न पनि सक्दैन, उसको आँखा मात्रै चल्छ, त्यही भए पनि ब्युटी, टोलिरेन्स, अल्सो सफरिङ छ। The guide perspect the beauty but he also wants the tourist to feel the hidden reality. Yes, good qualities पनि छ, पेन छ, सफरिङ छ, त्यही पनि उनीहरूले सहेर बसिरहेको छन्, that is tolerance. Beauty त यस अभियसली हिल छन्, त्यहाँ टेम्पल छ, बुद्धको आँखा त्यहाँ छ, त्यसपछि हाम्रो मञ्जुश्रीले बनाएको पाहाडको कुरा गरेको छ, सबै कुरा यसमै छ। लिटरेचरको कुरा टक्क प्यासेज बनाएर राखिदिएको छु, पिडिएफ तपाईँहरूलाई प्रोभाइड गरिदिन्छौँ, लिङ्क राखिदिन्छौँ, हेर्नु अनि मजासँग पढ्नु है। अब कहाँबाट सेयर गर्न सक्छ म सेयर गरिदिउँला, जसरी भए पनि है, लिङ्कहरू हामी पोस्ट गरिदिउँला। ल okay, how does the young man express regret at the end of story भनेको छ। हामीलाई 75वटा वर्डमा लेख्नुपर्ने छ है, एबाउट 75 वर्ड्स भनेको छ। कति नम्बरको हो? यति नम्बरको हो। ल ओके, ल अब हामीहरू त 75 वर्ड्स लेख्नुपर्ने छ, मैले सकेसम्म बढी नै वर्ड लेखिदिएको छु। यसबाट थोरै एउटा मेजर बुलेट थाहा पाएपछि पनि पुग्यो कि त्यसलाई मिलाएर लेख्दा भइहाल्छ, सबै थाहा पाउनु पर्दैन। हामीलाई के चाहिएको छ? How does the young man express regret at the end of the story? मैले यसको मजासँग स्टोरी भनिदिएको छु। एकचोटि राम्रोसँग स्टोरी सुनेको मान्छेलाई यो अप्ठ्यारो लाग्दैन। किन गर्छ त त्यसलाई? किन उसलाई यङ म्यानले रिग्रेट फिल गर्छ त? कहाँ? नेबर्समा। एकचोटि नेबर्सको गएर मजासँग एकचोटि समरी सुन्नुहोस् त, याद हुन्छ, त्यो मान्छेले मजासँग लेख्न सक्छ। अब मेन कुरा के थियो यहाँ हेरौँ त। At the end of the story Neighbours, the young man expresses his regret through his feeling and behavior. कुरा के थियो? यो त हामीले मिलाउनको लागि, लय मिलाउनको लागि लेखेको, 75 वर्ड्स पुगाउनु पऱ्यो नि त। मेजर कुरा के थियो? फर्स्टमा earlier he dislike the neighbours, उसले नेबर्सलाई मन पराउँथेन आफ्नो, and felt disturb by their noisy and strange activities. मन पराउँथेन, ठोकठाक ठोकठाक गरेको त्यो मन पराउँथेन क्या उसले कुराहरू। ल, but when the baby is born, उसको बच्चा जब जन्मिन्छ, all neighbours come to help with love and concern. त्यति मात्रै होइन, उसलाई के के कुरामा बुढो मान्छेले पनि हेल्प गर्छ। They celebrate the birth of the child and show their happiness. Main कुरा यही नै हो। यसको कारण जे उसले सोचेको थियो नेबर्सहरू त्यस्तो भइदिएन, उनीहरू त हेल्पफुल पो भए त, त्यही भएर उसले रिग्रेट फिल गरेको। मेन कुरा यही नै हो। अब तल सिइङ this kindness, यही देखेर the young man realize that he has misunderstood them, उसले चाहिँ गलत सोचेको रहेछ। He feel sorry his earlier negative thoughts and behaviours toward them, पहिला चाहिँ नेगेटिभ थट थियो। He becomes emotional and wants to thank them properly. He understand that these people whom he once hated have now become a loving part of his life. मन पराउन थाल्यो। His regret is so silently when he feels ashamed of his old attitude and wishes he had accepted them earlier. पहिल्यै उनीहरूलाई मन पराएको भयो भने यति कुरा हो। पहिलाको र अहिलेको कुरामा पहिला नेबरको बारेमा गलत सोचेको, लास्टमा राम्रो पो निस्के, हेल्प गरे हरेक कुराहरूमा, त्यही भएर रिग्रेट फिल भयो। यति कुरा हो। ल हरिजाम। अब describe the environment of celebration on Rakesh success. ल डिभोटेड सनबाट आएको हो, यो पनि एकचोटि मजासँग समरी सुनेर जाने, मजासँग पुग्छ। ल अब यसमा सेलिब्रेसन कस्तो थियो त राकेशको भनेको छ। When Rakesh passed his magical examination के भयो? With the highest mark there was a great excitement and celebration. यति कुरा लेख्ने, ग्रेट एक्साइटमेन्ट थियो र सेलिब्रेसन भयो। कसरी? People came from nearby street and houses to congratulate the family. Congratulate गरे भन्ने वर्डहरू याद गरिराख्ने। त्यसपछि नेबर्सहरू ग्यादर्ड भए, के को लागि भन्दाखेरि प्रेज गरे राकेशलाई, ह्यान्डसेक गरे होइन, उसको प्राउड फादरलाई पनि ओहो भने, स्विचहरू बाँडे, त्यसपछि ड्रमहरू प्ले गरे। Everyone treated Rakesh like a hero, राकेशलाई hero जस्तो माने। यही कुरा हो मेजर कुरा। सक्यो, अगाडि जाऊँ। अब यो जाऊँ। Why does the digital library not interest the author भनेको छ, कहाँमा? अन लाइब्रेरिज भनेर। यसको पनि मजासँग एक्सप्लेन गरेको छु मैले। पुरा लाइब्रेरीको चित्रहरू बनाएर कुन लाइब्रेरीमा के गर्यो होइन, उसलाई ओल्ड लाइब्रेरीहरू मन पर्दैन, मन पर्थ्यो, अहिलेको डिजिटल वर्ल्ड मन पर्दैन भने मजासँग भनेको थिएँ। Why does the digital library not interesting? अथरलाई digital library किन मन पर्दैन भन्ने कुरा छ। ऊ पुरानो खालको मान्छे हो, उसलाई यसरी किताब छुएको मनपर्छ, किताब छुनुपर्छ, उसलाई चाहिँ उसको स्मेल मनपर्छ भनेर त्यत्रो भनेको थिएँ नि त मैले है। अनि डिजिटलमा त छुन मिल्दैन, सुन्न मिल्दैन, हेर्न मिल्दैन गएर, त्यही भएर मन पर्दैन भन्ने त्यही कुरा लेखेको छ। The author is not interested in digital library because he believe that real book and physical library give a different kind of pleasure. के त डिफ्रेन्ट काइन्ड? मेजर कुरा के हो? He loves the smell of books, the touch of paper and the feeling of holding a book in his hand. Major कुरा यो हो। फर हिम ब्राउजिङ सेल्फ भनेको दराजहरू, गएर यसरी दराजमा लाइब्रेरीमा यसो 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 गर्न पाइन्छ नि, त्यस्तो गर्दाखेरि उसले डिस्कभर गर्न सक्छ अनएक्सपेक्टेड कुराहरू, चुप्पै लागेर लाइब्रेरीमा बस्न सक्छ र वन्डरफुल एक्सपिरियन्स हुन्छ अरे उसको लागि। डिजिटल लाइब्रेरी अब कन्ट्रास्टमा के भयो त? Digital library can not give the same emotional connection, warmth, excitement पनि दिँदैन फिजिकल लाइब्रेरीले दिए जस्तो। सो he feel, त्यही कुरा हो। अगाडि जाउँ सी नम्बरमा। Why does the poet Focus on God in his prayer and not other creature. Every morning I wake up, मजासँग एक्सप्लेनेसन छ, गएर भिडियो हेर्ने। भिडियो पनि दुई किसिमको छ, एउटा खालि समरी भनेको, एउटा फुल भिडियो भनेर राखेको छ। फुल भिडियो हेर्ने, समरी सुन्ने, पछाडिको क्वेसन एन्सरहरू एकचोटि हेर्ने, सक्यो त, केही पनि चाहिँदैन यो। ल अब किन थियो त, किन गड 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 गडलाई किन प्रेयर गरेको त? गड सबैभन्दा पावरफुल हो, हामी त मर्छौँ, गड त त्यही भनेको छ। यहाँ हेर, In the poem, the poet focuses on God in his prayer because, कारण के त, he believes that God is creator. यो कुरा नछोड्ने। एन्ड क्रिएटर पनि हो, प्रोटेक्टर पनि हो, सबै लिभिङ बिङ्सको। हामीहरू त इमोर्टल हुँदैनौँ, गड इमोर्टल हुनुहुन्छ। The poet feels that every creature including ह्युमनहरू के हुन्छ, डिपेन्ड गडको केयर चाहिन्छ। He think only God has power to guide, comfort, save everyone. त्यसैले प्रे गरेको हो। मेन कुरा यति नै हो। ल अगाडि जाउँ। What does the Chinese nationalist assert about the origins of human civilization भनेर ह्युमिलिटीबाट आएको छ। ह्युमिलिटी पनि मजासँग पढेको छौँ हामी, विनम्र हुनुपर्छ होइन, हामीले त्यो घमण्डले भरिएको ब्यालुन फुटाल्नुपर्छ भनेर भनेको छु नि, त्यो गएर हेर्नु न कस्तो मजाको छ। ल यसमा के थियो, यो चाइनिज नेसनलिस्ट, मैले धेरै कुराहरू गोलो बनाएर लेखाएको छु नि, यहाँ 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 यो मान्छेले के भन्थ्यो, चाइनिज नेसनलिस्टले के भन्थ्यो, अर्को नेसनलिस्टले के भन्थ्यो भनेर बनाएको छु। त्यति हेरेको मान्छेले लेख्न सक्थ्यो यो रियल इक्जाममा है। ल अब यहाँ के थियो त, चाइनिज नेसनलिस्टले के भन्छन् यहाँ हेरौँ त। In the essay Humility, Chinese nationalist claim that human civilization first begin in China. उनीहरू के भन्छन्, ह्युमन सिभिलाइजेसन नै चाइनाबाट सुरु भएको, हामी त खतरा हौँ भन्छन्। They believe China is not only one of the oldest civilization but the starting point of culture. Culture हाम्रैबाट आएको, नलेज हाम्रैबाट आएको, सबै प्रोग्रेस वर्ल्डको हाम्रैबाट आएको भन्छन् क्या उनीहरू। गफ दिने हो, ह्युमिलिटीमा थियो नि, सबै कहाँको कहाँको नेसनालिटीले गफ दिन्छन्, लास्टमा राइटरले के भन्छन्, यो गफलाई फुटाल्नुपर्छ, हामी विनम्र हुनुपर्छ भनेको छन्। त्यही हो पुरै। According to them many important invention, इन्भेसनदेखि आइडियादेखि सबै चाइनाबाट आएको, हाम्रो लङ हिस्ट्री छ, चाइना चाहिँ अलवेज मान्छेको ह्युमन सेन्टर हो, एचिभमेन्ट पनि सबै त्यहीँ थिए भनेर यिनीहरूले गफ दिएको थिए। त्यही नै हो। ल अब तल जाऊँ। How does Queen Elizabeth first of England use wisdom truly and wisely? हो, यो ठाउँमा क्विन एलिजाबेथको ठाउँमा होइन, चार्ल्स, फ्रान्सको चार्ल्स फोर्थ होइन, अब्राहम लिङ्कन भनेर होइन, चार्ल्स फोर्थ, अब्राहम लिङ्कन भनेर आएको थियो भने पनि यसको एन्सर पनि यही हुन्छ है, याद गरिराख्नु। एलिजाबेथ फर्स्ट, अब्राहम लिङ्कनको कुरा होइन, हाम्रो चार्ल्स फोर्थको कुरा आयो भने चाहिँ यसको एन्सर चाहिँ यही नै हुन्छ। एउटा भित्रतिर लेखेको छ यो कुरा, नलेज एन्ड विस्डमको एकदमै भित्र कुराको लेखिदिएको छ, अरमा आएको थियो, तर अब थाहा पाइहाल्यौँ कि अब्राहम लिङ्कन, एलिजाबेथ, चार्ल्सको कुरा आएको छ भने यही एन्सर लेख्ने है भनेर। के कुरा हो त भन्दाखेरि इन this essay के हो त, Queen Elizabeth first is shown as a wise ruler. Wise ruler भनेको के हो त भन्दाखेरि एकदमै नलेजेबल, एकदमै बाठो खालको रुलर थिइन् रे। किन? She use her power carefully and thoughtfully. उसले आफ्नो पावर उहाँले के गर्नुभएको थियो, एकदम केयरफुल्ली र थटफुल्ली युज गर्नुभएको थियो। उहाँले आफूलाई कन्ट्रोल गर्नुभयो एङ्गर र प्राइड हुनुबाट होइन। म क्विन एलिजाबेथ हो, म अब्राहम लिङ्कन हो, म चार्ल्स फिफ्थ हो, सरी चार्ल्स फिफ्थ हो कि हेनरी फिफ्थ हो, एकचोटि कन्फर्मेसन चाहिँ गर्नु है हो भनेर उनीहरूले कहिले पनि प्राइड गरेनन् होइन, प्राउड फिल गरेनन्, एङ्गर आएन। Even when she had strong enemies, एकदमै स्ट्रङ दुश्मनहरू हुँदा पनि सी अभोइडेड अननेसेसरी वार, उसले नचाहिने खालका वारहरू कहिल्यै पनि लडिनन्। Try to keep peace in her country, जहिले पनि पिस राख्न खोजिन्। She listen to good advice and made decisions that help her people. By controlling her emotion and working for the nation, she used wisdom truly and wisely. यहाँ विस्डमको कुरा जोड्नु पर्नेको छ कि नलेज र विस्डमको कुरा जोड्नु पर्यो। अब के भन्ने त भन्दाखेरि जति पनि नाम आउन्, क्विन एलिजाबेथ, अब्राहम लिङ्कन, जति पनि नाम आउन्, तिनीहरूले चाहिँ नलेजेबल पनि थिए, विस्डम पनि थियो, उनीहरूले सबै कुराहरू बाठो भएर जहिले पनि आफ्नो कन्ट्रीको लागि गरे भन्नु पर्यो। ल है, ल अब यी नम्बरमा Do you think an ordinary man or woman is different from an actor or actress भनेको छ। अ म्याटर अफ हस्बेन्ड, यहाँ पनि मजासँग एक्सप्लेन गरेको थिएँ कसरी त्यो एक्टर र एक्ट्रेसले चुतिया बनाउँछन् भनेर मैले सरी यो भनेको थिएँ होइन। अब यो कुरा नभन्नुपर्ने, कसरी बनाउँछन् त्यो एक्ट्रेसलाई भनेर हामीहरूले के अरे हाम्रो वुमेनलाई भनेर भन्छौँ है। Okay, do you think an ordinary man or woman is different from actor actress? यहाँ हेरौँ, in the play A Matter of Husband, actor actress के हुन्छन्? एक्टिङ गर्नमा एक्सपर्ट हुन्छन् होइन, बेवकुफ बनाउनमा खतरा हुन्छन्। तर अर्डिनरी म्यानहरू अर्डिनरी वुमेनहरू के हुन्छन्? त्यस्तो हुँदैनन् भन्ने मात्रै हो कि यहाँ। Actor and actress are shown as very different from ordinary people. कसरी? They are expert at pretending and acting, expert हुन्छन् तिनीहरू। They can easily make other believe their story. रुएर कराएर गरेर के गर्छन् त? बिलिभ गर्नु, ओहो साँच्चीकै हो कि क्या बनाउँछन्। Even when those story are not true नभए पनि ल, they believe in a world of imagination and performance. सबै कुरा पर्फर्म गर्न थालिहाल्छन्, जे कुरा भने पनि पर्फर्म। ल, ordinary man and women on the other hand तिनीहरू के हुन्छन्? Believe what they see and hear. उनीहरू चाहिँ जे कुरा हेरे जे कुरा देखे साँच्चीकै विश्वास गर्छन् है। They are more emotional and innocent. उनीहरू एकदमै इमोसनल पनि हुन्छन्, एकदमै इनोसेन्ट पनि हुन्छन्। The play show that actors can use their acting skill to trick people and protect their personal life. जसरी हाम्रो एक्टर र एक्ट्रेसले गराएको थिए बेवकुफ त्यो केटीलाई, एक्टरको श्रीमतीलाई है, क्यान नट, यति कुरा हो है। ल अगाडि जाउँ, यो मैले अगाडि त्यहाँ पनि भनिसकेको छु। अब हाम्रो लङ एन्सर क्वेसन आउँछ लिट्रेचरबाटै। कति नम्बरको भन्दाखेरि हामीलाई दुईवटा क्वेसन गर्नुपर्छ, 5-5 नम्बरको, 10 नम्बरको है। दुईवटा क्वेसनमा अप्सनमा पनि आउँछ है यहाँ। ल हाम्रो ए बी र यसको अप्सनमा गर्नको लागि एउटा एक्स्ट्रा क्वेसन पनि आइदिएको थियो। अब यसमध्ये एउटा क्वेसन गर्ने हो। ल यहाँ हेरौँ त, यो पनि म बुझाइदिन्छु सर। र यो जुन सबै कुराहरू हामीले अलरेडी डिस्कस गरिसकेको छौँ, पढेको मान्छेले हेरेको मान्छेले मेरो भिडियोलाई कन्फ्युजन हुँदैन है। So what is the relevance of giving reference to the paralyzed child? ल प्यारालाइज चाइल्डको रिफरेन्स किन दिएको रे? कहाँमा? यो स्वयम्भू नजिकको है, very close to the statue of half close eyes of Buddha. What does, अर्को, what does Lamichhane try to indicate here? यो प्यारालाइज चाइल्डको चित्र, सरी प्यारालाइज चाइल्डको बच्चाको जुन छ नि स्वयम्भूको तल जहाँ चाहिँ बुद्धको मूर्ति छ त्यहाँ तल किन भनिएको अरे, किन राखिएको त्यो भनेछ। Half close eyes of the Buddha and भनेर ल भनेको छ। ल यो मैले भनिसकेको थिएँ। एउटा कुरा के त भन्दाखेरि यसको मिनिङ सिम्पल के हो? Half close eyes of the बुद्धले के देखाउँछ? यहाँ हेरौँ, half close eyes of the Buddha and the slowly sinking sun भन्ने थियो टाइटल। यसमा के हुन्छ त भन्दाखेरि ल यो अगाडि त mention paralyze child near Swayambhu very close to statue, यो त अगाडिकै कुरा भयो, क्वेसनबाटै मिलाएर लेख्यौँ हामीले। अब कुरा चाहिँ के हो? The Buddha's eyes represent peace. मैले भनेको थिएँ नि हाम्रो बुद्धको भगवान्को आइजले के गर्छ? पिस, विस्डम, कम्प्यासन र स्पिरिचुअल कम्फर्ट देखाउँछ। त्यो भनेको राम्रो कुरा हो नि, हो, सबै पोजिटिभ कुरा आयो। Peace, wisdom, compassion, spiritual comfort सबै के भयो? पोजिटिभ कुरा आयो। अब हेर, बट तर त्यो बच्चालाई देखाउनु भनेको के हो? जुन बच्चा चाहिँ हिँड्न सक्दैन राम्रोसँग, प्यारालाइज छ, त्यो बच्चाको रेफरेन्स किन राखिएको त भन्दाखेरि साइलेन्ट सफरिङ, सफरिङ पनि छ है, पोभर्टी पनि छ है, हेल्पलेसनेस पनि छ है भनेको। By bringing this two opposite picture together the writer want to show the real truth of Nepal. सबै कुरा देखिने जति राम्रो पनि छैन, कुनै कुनै कुराहरू यस्तो पनि छ भनेर दुईवटा पिक्चर देखाउनु भएको। बुद्धको साइडबाट पिस, कम्फर्ट सबै कुरा राम्रो छ भन्नुभयो, तर प्यारालाइज चाइल्ड देखाएर सफरिङ पनि छ है, गरिबी पनि छ है, नेपालको दुईवटा साइड छ। यति कुरा बुझ्न मान्छेले यो पुरै एन्सर लेख्न सक्यो। यो तल पढ्नु होला, सबै त्यही कुरालाई एक्सप्लेनेसन गरेको छ। ल अर्को, what is the significance of the relevance homeless children crying with hunger under the bat bearing trees in Thamel? Does it have any relations with the poem Soft Storm भनेको छ। ल यहाँ पनि फेरि त्यही, यो होमलेस चिल्ड्रेन क्राइङ जुन मैले भनेको थिएँ नि, थमेलमा एउटा बच्चा रोइरहेको छ, त्यो पिकेको बेला चित्र बनाएर बनाएको थिएँ है, त्यो चित्र याद छ भने कसैलाई यो गर्न सक्थ्यो है। त्यसको चाहिँ सिग्निफिकेन्स के हो भनेको छ। यसले चाहिँ सफ्ट स्टर्मको पोइमसँग के रिलेसन छ भनेको छ। पढौँ। The reference to homeless children crying with hunger under the bat bearing trees in Thamel, यो चित्रै बनाइदिएको छु, चित्र छ त्यहाँ तल बच्चा रोइरहेको छ, रेडियो पनि थियो भनेको थिएँ मैले। ल, shows the dark reality of Kathmandu. यसले के देखाउँछ त भन्दाखेरि काठमाडौँको डार्क रियालिटी देखाउँछ।
Thamel is a busy tourist. ठमेललाई अब सिग्निफिकेन्टली हेर्ने हो भने त्यसको सिग्निफिकेन्स के हो? टुरिस्ट एरिया हो, टुरिस्टहरू धेरै आउँछन्, बिजी एरिया हो, होटेल छन्, सप छ, इन्टरटेनमेन्ट हुन्छ, तर फरेनर्सले इन्जोय गर्छन्। तर के हो त भन्दाखेरि त्यहाँ नजिकै पुवर चिल्ड्रेन सफरिङ गरिरहेको छ without food, shelter, love. This contrast highlight social inequality in the city. Same अगाडिको जस्तो कि यहाँमा पनि दुईवटा चित्र देखाइएको छ, जहाँ चाहिँ एउटा खतरा ठमेल एरिया छ, जहाँ चाहिँ टुरिस्टहरू आउँछन्, तैपनि त्यहाँ चाहिँ एउटा बच्चा चाहिँ हङ्गर भएर बसिरहेको छ, फुड छैन, लुगा छैन भनेपछि त्यहाँ चाहिँ इनइक्वालिटी भन्ने शब्द याद गर्ने। अब यसलाई पोएमसँग पनि जोड्नु पर्यो। सफ्ट स्टर्म कतिखेर लेखिएको थियो? जतिखेर यो माओवादीको द्वन्द्व सन्द्व भएको थियो नि, हो त्यतिखेर लेखिएको पोइम हो कि सफ्ट स्टर्म भनेको है। अनि सफ्ट स्टर्म भनेको के हो त्यो पनि मैले बुझाएको थिएँ। Yes, this reference is closely related to the poem Soft Storm by Abhi Subedi. In the poem, the poet walks through Kathmandu and see many painful scenes such as hungry children, violence, corruption, selfish behavior. त्यो पोएममा यही कुरा गरिएको छ है, हङ्ग्री चिल्ड्रेनको कुरा, मान्छे पोभर्टीको कुरा, झगडा, भाइलेन्सको कुरा, करप्सनको कुरा, सेल्फिस बिहेभियरको कुरा, यो सबै कतिखेरको हो? त्यो जनआन्दोलन भएको थियो नि माओवादीको, हो त्यतिखेर कुरा। This sight shakes his heart like a soft storm. Soft स्ट्रोमको जसरी त्यसको हार्टलाई सेक गरेको छ। The storm is soft because the suffering people do not shout or protest, but their silent pain touches him deeply. Soft storm किन भनिएको हो भन्दाखेरि स्ट्रोम त स्ट्रोम हो, सफ्ट हो, त्यसको मतलब उनीहरूले चिच्चाएर आन्दोलन गरेर केही पनि गर्न सक्दैनन्, सबै सहिरहेको छन्, त्यही भएर सफ्ट स्ट्रोम भनिएको। त्यही भने है, the image of hungry children under tree represents the same silent suffering. It shows that Kathmandu is only a city of beauty and temple, but also a place where innocent children are ignored by society. यही कुरा देखाउन लागेको है, दुईटा कुरा है। ल अगाडि जाउँ। The play the bull, बुलको कुरा कस्तो राम्रो थियो स्टोरी है, बेस्ट स्टोरी। ल, is an example of flattering भनेको के हो? चाप्लुसी गर्ने भनेको थियो नि, पुरा चाप्लुसी गरेर आउँथ्यो नि त्यहाँ। Flattering that the ruler trust those who can flatter them rather than those who work honestly and wisely with their hard works, positive attitude. Do you agree with this statement? कति लामो क्वेसन हो, फरक पर्दैन, जति बुझिन्छ त्यति मात्रै बुझ्ने। जे होस्, the play Bull is an example of flattering, जहाँ चाहिँ the ruler trust those who flatter them. रुलरहरू जस्तो अहिले पनि नेताहरूको त्यस्तै हालत खराब छ है, के हो त भन्दाखेरि जसले त्यसको चाप्लुसी गर्न थाल्यो नेताहरूको, उनीहरूलाई चाहिँ विश्वास गर्ने भनेर। त्यस्तै अनि तिनीहरूले चाहिँ त्यसलाई यो रुलरहरू छन् नि, यो नेताहरूले चाहिँ त्यस्तोलाई बिलिभ गर्छन् नि जसले चाप्लुसी गर्छ अरे, तर यो अनेस्टली र वाइजली काम गर्ने मान्छेलाई चाहिँ विश्वास गरिँदैन रे भनेको छ। Do you agree with this statement? हो त, हो नि, किन होइन, त्यही त हो नि, त्यही लेख्ने यहाँ। Yes, I fully agree with this statement. In the play The Bull, the King Rana Bahadur Shah trusts those flatter him rather than people who work hardly. यहाँ रणबहादुर शाह पनि त्यस्तै हो त, जसले चाप्लुसी गर्यो, जी हजुरी गर्यो त्यसलाई चाहिँ विश्वास गर्ने, जसले गरेन। ल, लक्ष्मीनारायण दाहाल थियो नि त्यसमा बाजे। The bull doctor is shown as a clever flatterer. त्यो चाहिँ क्लेभर फ्ल्याटर थियो। Instead of telling the truth that the bull is already dead, मरिसके पनि मरिसक्यो भनेर भन्दैन नि, ओहो भनेर प्रेज गर्छ पहिला। He praises the king again and again, speak sweet towards words about the bull. He pretends to be emotional to win the king's favors. Because of this flattery, he is saved from punishment. त्यसको कारणले ऊ बचेको पनि थियो। तर on the other hand, the cowards Jitman and Gore are simple and hardworking people. They take real care of bull every day. उनीहरू त एकदम अनेस्टली काम गरेको हो नि, उनीहरूले एकदमै के हो त भन्दाखेरि हार्डवर्किङ हो नि, उनीहरू त एकदमै वाइसली काम गरेको हो नि। तर पनि but their honest word are not valued. They are frightened that the king will kill them even though they did not, even though they did their duty एकदमै सिन्सियरली गरे पनि। त्यसैले thus the play shows that ruler like Rana Bahadur Shah believe in fake promises instead of truth and hard work. The dramatist want to criticize such ruler and show the real social condition of that time. That time मात्रै होइन, अहिले पनि यस्तै छ हालत खराब है। ल।